पर्दैन हे भागवत सुन्ने जति पर्दैन जर्माना, हे भागवत सुन्ने जति पर्दैन जर्माना।
जर्माना। भागवत भगवानको श्री भनेको के रहेछ?
जय हो।
श्री भनेको राधा तत्व, श्री भनेको धन, श्री भनेको वैभव, श्री भनेको कीर्ति, श्री भनेको यस आराम जति पनि छ। हेर्नुहोस्, यसको भण्डार भनेको भागवत हो। श्रीको मद भनेको श्रीको भण्डार हो। एक दिन वेदव्यासजीले यो जब भागवत महापुराण रचना गर्नुभयो, अब वेदव्यासजीले विचार गर्न लाग्नुभयो। के विचार गर्नुभयो? यसलाई सर्वोपनिषद बनाउँछु भन्ने विचार गर्नुभयो, सबैको साझा बनाउँछु भन्ने निर्णय लिनुभयो। राजन र वेदव्यासजी 18,000 श्लोकले भरिपूर्ण भएको श्रीमद् भागवत महापुराणलाई लिएर सरासर वैकुण्ठमा जानुभयो। वैकुण्ठमा गएर भगवानलाई भन्नुभयो, नारायण भगवानलाई भन्नुहुन्छ, हे भगवान, मैले यो ग्रन्थलाई यस्तो बनाउन चाहन्छु कि यसमा सबै थोकले भरिपूर्ण भएको हजुरको पनि कृपा आशीर्वाद चाहियो। भगवानले भन्नुभयो, मैले आशीर्वाद दिएँ। साथमा लक्ष्मी महारानी हुनुहुन्थ्यो। वेदव्यासजीले विचार गर्न लाग्नुभयो, लक्ष्मी मातालाई भन्नुहुन्छ, हे आमा, संसारमा सबैजना के को पछि कुदेका छन्? सबै धनको पछि कुद्ने हुन्। सबैलाई धन चाहिएको छ, पैसा चाहिएको छ, कीर्ति चाहिएको छ। वेदव्यासजीले भन्न लाग्नुभयो, हे आमा, हजुरले पनि कृपा गरिदिनु पर्यो भनेर माता लक्ष्मीलाई बिन्ती गर्दाखेरि माता लक्ष्मीले भन्नुहुन्छ, मेरो त के छ र कृपा गर्नु? भागवत भगवान नारायणको महिमा छ अरे, ठिक छ, भगवानले कृपा गरिदिइहाल्नुभयो। आज वेदव्यासजी सारा वेद व्याकरण सबैमा जान्नेवाला हुनुहुन्छ। वेदव्यासजीले के गर्नुभयो? अब भागवतको अगाडि श्रीमत लगाउनु भयो। श्री भनेको राधा, श्री भनेको राधा रानीको मद यानि भण्डार, राधाको कृपा, स्वयं लक्ष्मी माताको कृपाले भरिपूर्ण यो श्रीमद् भागवत हो। भागवत भगवानको हेर्नुहोस्, अब आउनुहोस्, भागवत भनेको के हो यो सुनौ है।
जय जय।
श्री भनेको के रहेछ? हेर्नुहोस्, हजुरहरू कथा सुन्न आउनु भएको छ, कथा सुन्नु होला। अलि अरूले यहाँ कता के गर्नुहुन्छ त्यो छोडिदिनुहोस्, आनन्दले कथा सुन्नुहोस् है। आजदेखि 7 दिनसम्म, त्योभन्दा पछाडि हामीले यहाँ बोलाउनेवाला पनि छैनौँ। हजुरहरूलाई यहाँ आउनुहोस्, यहाँ आएर कथा सुन्नुहोस्, यहाँ आएर बस्नुहोस् भनेर हामीले भन्ने पनि छैनौँ। हजुरहरू 7 दिनसम्म कथा सुन्न आउनुहुन्छ, केवल केवल यहाँ आनन्दले बसेर कथा सुन्नुहुन्छ। भागवत भगवानको
जय जय।
अब भागवत भनेको के हो? राजन, आज अत्यन्त मार्मिक भागवत त सुन्न लागेका छौँ, तर भागवत भनेको चाहिँ के हो यो जान्नुहोस्। भाव भनेको के हो? भक्ति हो। भाव भनेको के हो? भक्ति हो। ग भनेको के हो? ज्ञान हो। ग भनेको ज्ञान हो। भाव भनेको भक्ति हो, ग भनेको ज्ञान हो। ब भनेको के हो? वैराग्य हो। भक्ति, ज्ञान र वैराग्यद्वारा यो संसार भवसागरमा परेका हामी जीवात्मालाई जसले यो भवरूपी सागरबाट जसले तारिदिनुहुन्छ त्यो नै के हो? भागवत हो। भागवत भगवानको है।
जय जय।
भागवत भनेको के रहेछ? भक्ति, ज्ञान र वैराग्यद्वारा यो भवसागरमा परेका हामी जीवात्मालाई जसले भवसागरबाट पार तारिदिनुहुन्छ त्यो नै के हो? भागवत हो। भगवानको महिमाले भरिपूर्ण भएको ग्रन्थ नै भागवत हो। यो भागवत भनेको वेद, इतिहास, पुराण, उपनिषद सबैको सार भनेको यो भागवत हो। सबैको सार तत्त्व हो। यो भागवत कस्तो छ? यो भागवतले मानवलाई मानव बनाउन सिकाउँछ। यो भागवत भनेको विशुद्ध प्रेम शास्त्र हो। यसले के गर्छ? मानवलाई माया गर्न सिकाउँछ, प्रेम गर्न सिकाउँछ। हेर्नुहोस्, हामी सबैले चाहने भनेको के छ? अन्तिममा खुसी हो, आनन्द हो नि। घर होला, जग्गा किनौँला, इष्टमित्र बनाउला, जे जे गरेर भने पनि अन्तिम हामीले चाहिने भनेको के हो? प्रेम हो, माया हो। त्योभन्दा अरू हामीलाई चाहिएको केही छैन। छ त? हो कि होइन भन्नुहोस् त? हामीले अन्तिम चाहने भनेको के हो? आनन्द हो। र यसले के सिकाउँछ? प्रेम गर्न सिकाउँछ। प्रेम गर्ने शास्त्र नै के हो? भागवत हो। हे राजन, अब कालको भयबाट मुक्ति दिलाउने, हामी मर्नुपर्छ भन्ने त्यो जो भय छ त्यो भयबाट मुक्ति दिलाउने वाला ग्रन्थ भनेको यो भागवत हो। समाजमा एउटा क्रान्ति र समाजलाई एउटा शान्ति दिने ग्रन्थ भनेको के हो? यो भागवत हो। हरे भागवत सुनौ, भागवत सुनौ, भक्ति ज्ञान बढाउन भागवत
भागवत सुनौ, भागवत सुनौ, भक्ति ज्ञान बढाउन भागवत सुनौ, भागवत सुनौ,
भागवत सुनौ, भक्ति ज्ञान
बढाउन भागवत सुनौ। भागवत सुनौ, भागवत सुनौ, भक्ति ज्ञान बढाउन भागवत सुनौ, भागवत सुनौ, भागवत सुनौ,